आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Karnataka College Group of Institution, Bangalore व Siliguri.
Advanced Technical Training Center, Bardang, Sikkim.
Summit Hotel Darjeeling और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता।
रेडिमेडको होलसेल दोकान राजधानी गार्मेन्ट्स।
सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै पुगिहाल्छ त।
ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रशासक तथा गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापा रेलिङ कैजले समष्टिको दुई दिने भ्रमणमा रहेका छन्। बिहिबार राति आइपुगेका थापाले शुक्रबार बिहानैदेखि समष्टिको विभिन्न कार्यक्रममा सहभागिता जनाए। यसै क्रममा थापाको नेतृत्वमा कैजले उच्च माध्यमिक विद्यालयको परिभ्रमण गर्दै विद्यालय परिवारसँग भलाकुसारी पनि गरे। भ्रमणमा अध्यक्ष थापासहित गोजमुमो उपाध्यक्ष सतीश पोखरेल, गोजमुमो केन्द्रीय समिति प्रवक्ता केशवराज पोखरेलको पनि विशेष रूपमा उपस्थिति रहेको थियो। लामो समयसम्म चलेको भलाकुसारीमा विद्यालयका प्रधान अध्यापक ज्ञानचन्द्र लामाले विद्यालयको बुनियादी समस्याहरू राखे। उनले विद्यालयको भवन नाजुक अवस्थामा रहेको कुरा पनि उठाए। जीटीए मार्फत यी समस्याहरूको समाधान चाँडै नै गरिदिने अध्यक्ष थापाले आश्वासन पनि दिएका छन्। अर्कोतिर दिउँसो कैजले पञ्चवटी भवनमा समष्टिभरिका बुथ स्तरीय प्रतिनिधिलाई लिएर एउटा सभाको आयोजना गरियो, जसमा पार्टीको भावी कार्यक्रम के कस्तो छ तथा जमिनी रूपमा कसरी कार्यकर्ताहरू लागि पर्नुपर्छ भन्ने बारेमा विस्तृत रूपमा चर्चा परिचर्चा गरियो। केन्द्रीय उपाध्यक्ष सतीश पोखरेलको अध्यक्षतामा सम्पन्न सभामा केन्द्रीय प्रवक्ता केशवराज पोखरेल, केन्द्रीय सदस्य सञ्जय थुलुङ लगायतले पनि सम्बोधन गरेका थिए।
प्रथम चरणमा जुन जीटीए अध्यक्षको जुन प्रोग्राम थियो है रेलिङ कैजली समष्टिमा, र प्रथम चरणमा हामीले यहाँ प्रतिनिधि सभा कैजली स्थित यो पञ्चवटी भवनमा राखेका थियौँ। र विशेष त्यो राख्नुको मूल उद्देश्य चाहिँ हाम्रो सम्पूर्ण बुथ लेभलदेखि को क्याडरहरूलाई, प्रत्येक फ्रन्टल अर्गनाइजेसनको हेडहरूलाई बोलाएर जुन समष्टि लेभलको प्रतिनिधिहरू छ उहाँहरू सबैलाई बोलाएर चाहिँ उहाँहरूको मनोबल, जुन एउटा राजनीतिक मनोबल हुन्छ, उनीहरूको कन्फिडेन्ट बिल्डअप गर्नुको निम्ति यो राखिएको कार्यक्रम हो। र यो मैले चाहिँ म एउटा समष्टिको सेक्रेटरीको हिसाबले, म सचिवको हिसाबले मैले यो चाहिँ के फिल गरेँ भने आजको जुन कार्यक्रम भयो यसले चाहिँ सम्माननीय जीटीए अध्यक्ष तथा गोर्खा जनमुक्ति मोर्चाका महासचिव स्वयंले आज यो सम्बोधन गरिदिएकोले यहाँको जुन रेलिङ कैजली समष्टिको सम्पूर्ण क्याडरहरूको एउटा मनोबल बिल्डअप भएको छ है। र यो प्रोग्राम एकदमै सफल भयो। र विशेष गरेर चाहिँ अब यो परिस्थितिमा पहाडको जुन चाहिँ यो अहिलेको हालको एउटा राजनीतिक अवस्था छ, यो परिस्थितिमा पार्टीको माथिल्लो लेभलमा कुन किसिमको पोलिसी छ र फर्दर अब यहाँको युनिटहरूले, यहाँको समष्टिहरूले कस्तो किसिमले यो अर्गनाइजेसनलाई अगाडि लानुपर्ने, पार्टीलाई अगाडि लानुपर्ने, कसरी बलियो बनाउन सकिन्छ, कसरी सुदृढ गर्न सकिन्छ, यो विषयको विशेष डिस्कसनहरू थियो। र मलाई जहाँसम्म लाग्यो आजको यो सभा समाप्ति भइसकेको छ र यो सभाले एउटा सम्पूर्ण क्याडरहरूको एउटा मनोबलमा एउटा थप ऊर्जा दिएको मैले।
रेजिङ मैले मेरो डिपार्टमेन्ट इनोग्रेसनको काम छ, भोलि रोडको काम थियो र म आज अर्गनाइजेसनमा मिटिङ गर्नु हामी आज यहाँ उपस्थित भएछौँ। हाम्रो सो बुथ लेभलको, समष्टि लेभलको सबै क्याडरहरू चाहिँ उनीहरूको भनाइ सुने अनि हामीले हाम्रो भनाइ राख्यौँ र कसरी अर्गनाइज अझ हामीले अगाडि लाने, कसरी दह्रो पार्ने, यो विषयमा चर्चा परिचर्चाको मिटिङ थियो आज। हाम्रो अर्गनाइजेसनको सेटअप अलरेडी दह्रो छ। हाम्रोमा सब डिभिजन कमिटी छ, डिस्ट्रिक्ट कमिटी छ, समष्टि कमिटी छ, बुथ लेभल कमिटी छ, टिचर अर्गनाइजेसन छ, ट्रेड युनियन छ, हाम्रो फ्रन्ट सबै लेबर युनियन हाम्रो अन्डरमा छ। सबै हामी अर्गनाइजेसन, हामी रुट लेभलसम्म हामी स्ट्रङ छौँ। भनेपछि हामी सबैले एक प्रकारको हाम्रो एउटा आमासँगै हामीले कम्पेयर गर्छौँ, किनभने हाम्रो स्लोगन पनि कोक्रोको नानीले के भन्छ भन्दा गोर्खाल्यान्ड भन्छ भनेर भन्छ नि। सो that यो चिजलाई चाहिँ हामीले प्र्याक्टिकल रूपमा हामीले अगाडि लानुपर्छ। यो चिजलाई चाहिँ कुर्सीको भोटको बजारमा निलामी गर्नु हुँदैन। हेर्नुहोस्, यो चिज चाहिँ हाम्रो इमोसन जोडेको छ, यो इमोसन लिएर चाहिँ गएर भोट माग्नु बन्द गर्नुपर्छ भन्ने मेरो एउटा मोटिभ छ।
जुन प्रकारले
तपाईँले जुनै पनि राजनीतिकमा एउटा लिडरको सुभाष घिसिङदेखि हेर्दै जानुहोस्, आफ्नो आफ्नो एउटा अध्याय हुन्छ र एउटा अध्याय सकेर अर्को अध्याय सुरु हुन्छ र अहिले हाम्रो अध्याय पहाडमा सुरु भइसकेको छ र हाम्रो अध्याय पनि कति वर्ष चल्छ, फेरि अर्को अध्याय सुरु हुन्छ। यो राजनीतिक एउटा प्रथा हो। सिक्किममा हेर्नुहोस् तपाईँ, भण्डारी थियो, त्यहाँदेखि पवन चामलिङ भयो, अहिले गोले हुनुहुन्छ।
दार्जीलिङ महकुमा समिति गोर्खा जनमुक्ति मोर्चाद्वारा कोलकातामा अध्यक्ष बिमल गुरुङसँग भेटघाट अनि सभा सम्पन्न गरियो। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङको अध्यक्षतामा बसेको यस सभामा दार्जीलिङ महकुमा अन्तर्गत रहेको सबै समष्टिका प्रतिनिधिहरू साथै विभिन्न भातृ संगठनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यस सभामा गोर्खा जनमुक्ति युवा मोर्चा कार्यकारी अध्यक्ष नोमन राई, गोर्खा जनमुक्ति नारी मोर्चा प्रमुख मञ्जुला सुब्बा, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य पासाङ लामा, दार्जीलिङ महकुमा समिति सचिव तिलक चन्द्र रोका, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति उपाध्यक्ष आरपी वाइबा आदिले वर्तमान दार्जीलिङ पहाडमा भइरहेको सांगठनिक गतिविधिबारे अध्यक्ष बिमल गुरुङलाई रिपोर्ट पेश गर्दै भविष्यमा गोर्खा जनमुक्ति मोर्चा पार्टीद्वारा सांगठनिक रूपमा उठाउनु पर्ने जिम्मेवारी अनि सतर्कताबारे आआफ्नो सल्लाह सुझाव पेश गरे। उक्त सभामा आफ्नो अध्यक्षीय सम्बोधनमा बिमल गुरुङले 3 पल्ट सांसद चुनेर दिँदा पनि भाजपाले गोर्खा जातिको निम्ति सर्वभारतीय स्तरमा एउटा सियोको टुप्पो जत्रो धरी कार्य गर्न नसकेको बताउँदै भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले गोर्खा जातिको छुटेका 11 जात गोष्ठीको निम्ति जनजातिको मान्यता दिने दिएको वचन पूरा गर्न नसकेको गुनासो पोखे। साथै अब भाजपाले गोर्खा जातिलाई धोका दिएको फल भोग्नुपर्ने पनि तिनले जनाए। संगठनको विषयमा तिनले सबैलाई लिएर चल्नुपर्ने अनि एकताको सूत्रमा बाँधिएर गोर्खा जातिको निम्ति कार्य गर्नु जरुरी रहेको बताए। उक्त सभामा विस्तृत छलफलपछि विभिन्न पदाधिकारीहरूको चयन गरिएको छ। श्रमिक संगठनको निम्ति सुरज सुब्बालाई मुख्य संयोजकको पदभार दिइएको छ। गोर्खा जनमुक्ति मोर्चा दार्जीलिङ महकुमा समिति प्रवक्ताको पदभार विनिता रोकालाई सुम्पिएको छ भने गोर्खा जनमुक्ति मोर्चा महकुमा समिति गठनको निम्ति तिलक चन्द्र रोका, पीटी ओली, नर्बुजी लामा, शरण लामा, भक्त दिलपाली राई आदिलाई संयोजकको जिम्मेवारी दिइएको छ। यस सभामा जुस्लोको अध्यक्ष शङ्कर गुरुङ चयन गरिएको छ भने यसरी नै गोर्खा जनमुक्ति मोर्चा दार्जीलिङ टाउन कमिटी गठनको निम्ति पासाङ लामा, मणि गुरुङ, तिलक छेत्री आदिलाई संयोजकको पदभार दिँदै चाँडै संगठन विस्तार गर्नुपर्ने तिनले आदेश पनि दिएका छन्। उक्त सभालाई गोर्खा जनमुक्ति मोर्चा महासचिव रोशन गिरीले सञ्चालन गरेका थिए भने तिनले सभा सञ्चालनको क्रममा भाजपाले अहिलेसम्म गोर्खा जातिको भावनासँग खेलवाड गरेको बारे खुलस्ता पारेका थिए। विगत वर्षहरू सरह यस वर्ष पनि भोजपुरी युवा मञ्च भोजपुरी समाजको आयोजनामा कालेबुङको मेला ग्राउन्डमा छठ पर्वलाई भव्यताको साथमा पालन गरिएको छ। विशेष गरी शुक्रबारको दिन अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिएर विशेष रूपमा पूजा अर्चना गरेर यस पर्वलाई पालन गरिएको छ। यस पर्वको माध्यमबाट समाजमा सद्भाव बचाउन यस पर्वलाई पालन गरिएको पर्वतीय भोजपुरी युवा मञ्चका प्रवक्ता महेश गुप्तले बताएका छन्।
विशेष कार्तिक महिनाको शुक्ल पक्षको षष्ठीको दिन हुने यो पूजा हो, छठ पूजा जसलाई भन्छौँ हामी। र छठ पूजाको महत्त्व के छ भने धेरैजनालाई यो कुराको ज्ञान नभएको जस्तो लाग्छ म कि यो बिहारीहरूको पर्व भनेर, तर यो मात्र बिहारीहरूको पर्व नभएर यो सर्व हिन्दू धर्मको एउटा ठुलो पर्वको रूपमा यसलाई मान्नुपर्छ। हामी दुर्गा पूजा त मान्छौँ। दुर्गा पूजाको दिन छठौँ दिन जुन कात्यायनी देवीको पूजा गरिन्छ, त्यही कात्यायनी देवीलाई षष्ठी देवी पनि भनिन्छ र त्यही षष्ठी देवीको पूजा आज गरेको हो हामीले। हेर्नुहोस्, उदाउँदै गरेको सूर्यलाई सबैले पूजा गर्छन्। म गर्व गर्छु कि हामी एउटा जाति हो जसले अस्ताउँदै गरेको सूर्यलाई पनि हामीले पूजा गर्छौँ अर्घ दिएर। र यसको अर्थ के हो भनेदेखिलाई यो अस्ताउँदै गरेको सूर्यले हाम्रो शरीर, हाम्रो परिवार, हाम्रो समाज र हाम्रो राष्ट्रमा जति पनि कुतत्वहरू छ, दोषहरू छ, यो हाम्रो बिमारहरू छ, कतिवटा नराम्रोपनाहरू छ, हे सूर्य भगवान हामी तपाईँलाई आराधना गर्दछौँ।
यो सबै चिजलाई तपाईँले त्यसरी नै अस्ताएर बिलाएर लगिदिनुहोस्। हाम्रोमा सामञ्जस्य बनोस्, समाजलाई एकाअर्काप्रति राम्रो दृष्टिकोण राखौँ हामीले। यदि हाम्रो समाज राम्रो भयो भने हाम्रो कालेबुङ सहर राम्रो हुनेछ र कालेबुङ राम्रो भयो भने यो पहाड राम्रो हुनेछ र पहाड राम्रो भएपछि यो राष्ट्र नै राम्रो हुनेछ। यो प्रकारको परिकल्पना। अब दुःखको कुरा के हो भनेदेखिलाई अहिले कोभिडको महामारीले गर्दाखेरि यो एकदमै साधारण ढङ्गले हामीले यो पूजा गरेका हौँ। धेरैजना यस्तो धर्मावलम्बीहरू पनि छन् जसले चाहिँ आफ्नो घरमा पनि पूजा गर्दैछन्। त्यसले गर्दा पनि यो भिडलाई कन्ट्रोल गर्न सकिएको छैन। यो विडम्बना भनौँ या दैवको एउटा कृपा भनौँ, र पनि हामी सक्षम छौँ। हेर्नुहोस्, मास्कको प्रयोग हामीले बारम्बार यहाँबाट हामी अनाउन्स पनि गरिरहेका छौँ। सेनिटाइजरको प्रयोग गर्ने, सामाजिक दूरी राख्ने र विशेष रूपले म के भन्न चाहन्छु भने यो मात्र बिहारी समुदायको पूजा नभएर सम्पूर्ण हिन्दू समुदायको पूजा हो र सबैलाई आजको यो शुभ दिनमा तपाईँहरूको शारीरिक, सामाजिक अनि तपाईँहरूको एकाअर्कासित जुन हामीले एउटा मतभेदहरू छ यो सबैलाई हटाएर हामी सूर्य भगवानलाई र षष्ठी देवीलाई आराधना गरौँ।
आज सोनादा भोजपुरी समुदायले सोनादा गोलकोठी खोलामा छठ पूजा मनाएको छ। वर्तमान समयमा कोरोना भाइरसको प्रकोपलाई ध्यानमा राख्दै सरकारी अध्यादेशलाई पालन गर्दै सामान्य रूपमा भिडभाड नगरी मनाएको सोनादा भोजपुरी समुदायका अध्यक्ष लक्ष्मी प्रसादले जानकारी दिएका छन्।
जो वक्तव्य दिँदैछु टिभी मार्फत, हामीले यो 2020मा पनि हामीले छठ पूजा सेलिब्रेसन गऱ्यौँ, तर यो सधैँ जस्तो भव्य रूपमा हामीले मनाउन सक्यौँ। एउटा पूजाको रूपमा मात्रै हामीले यसलाई कम्ती परिवारबाट कम्ती सदस्यहरू लिएर हामीले यसलाई सञ्चालन गऱ्यौँ र यसमा यो पूजामा अरू समुदायले पनि हाम्रो साथ दिनुभयो र उहाँहरूले पनि यसमा भाग लिनुभयो। यसमा हामी एकदमै खुसी छौँ। हामीले सोनादा आउटपोस्टबाट हामीले एउटा सानो पर्मिसन लिएको थियौँ। उहाँहरूले एउटा हामीलाई प्रोटोकल दिनुभएको थियो र उहाँको त्यही प्रोटोकलमा हामीले यसलाई मेन्टेन गरेर हामीले पूजालाई आज सम्पन्न गऱ्यौँ र हामी सोनादा आउटपोस्टको प्रभारीहरूसँग एकदमै धन्य छौँ। उहाँहरूले आएर यहाँनिर हामीलाई धेरैवटा कुरोमा सहयोग गरिदिनु भयो र आउँदो साल यो कोभिड नरहे आउँदो साल यो भव्य रूपमा मनाइन्छ। यस वर्ष चाहिँ यो कोभिडले गर्दाखेरि चाहिँ अलिकति हामीले भव्य रूपले मनाउन सकेनौँ र पनि पूजा चाहिँ हामीले बेलुकाको अर्घ र बिहानको अर्घ चाहिँ हामीले सधैँ जस्तो सम्पन्न गऱ्यौँ।
घुम जोरबङ्लो समष्टिका संयोजक विजय राई अनि किरण राई साथै दार्जीलिङ नगरपालिका वार्ड नम्बर 1 का नगरपार्षद निरा शर्माको नेतृत्वमा घुम जोरबङ्लो परिसरमा गोर्खा जनमुक्ति मोर्चाको झण्डा लगाइने कार्य सम्पन्न गरियो। झण्डा लगाउनुको औचित्य पार्टी अध्यक्ष बिमल गुरुङ लगायत सम्पूर्ण विस्थापितहरूको स्वागतको निम्ति लगाइएको र सम्पूर्ण समष्टिवासी विस्थापितहरूको स्वागतको निम्ति तयार रहेको उनीहरूले जनाएका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
SDMG Automobiles, a multi brand service center, car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic colour बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क number 9609933000। SDMG Automobiles, BSF road, Salugara, Siliguri.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ customize furniture, modular kitchen, UPVC door र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10, तादोङ, गान्तोक। सम्पर्क गर्नुहोस् 0359223250 2।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। Visit us Gigis, MG Marg, Souvenir Building, Gangtok, Sikkim. Contact number 9564414444।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा, मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sikkim subject अथवा COI SC ST ओबिसीहरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc nursing, paramedical course, GNM diploma लगायत अन्य कोर्सहरूको निम्ति तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Karnataka college group of institution, Bangalore अनि सिलगढी। सम्पर्क number 9002530313।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in Manufacturing Technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country, separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388878888 for call.
रेडिमेडको wholesale दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani garments, second floor, stall number 246 अनि 47, Gaurishankar market, Bidhan road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त हौ।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भयो।
ए राम्रो भएछ, खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
नेपाली चलचित्र जगतका ख्यातिप्राप्त नायक बुद्धि तामाङ अनि नायिका सुरक्षा पन्तलाई मङ्पुका व्यापारी मनिष थापाले कोसेली स्वरूप आफ्नो पसलबाट टी-सर्ट प्रिन्ट अनि कप प्रिन्ट गराएर सम्मान जनाएको छ। चलचित्रको छायाङ्कनमा 4 दिनको निम्ति मङ्पु आएका कलाकार टोलीमा निर्देशक अनमोल गुरुङ, नायक बुद्धि तामाङ, सिद्धार्थ तामाङ, नायिका सुरक्षा पन्त, रिया भुजेल, निर्मल मगर, स्नेहश्री थापा अनि सानिध्य थापालाई कोसेली दिएर तिनले सम्मान जनाएका छन्। जीटीए अध्यक्ष अनित थापाको विशेष उपस्थितिमा शुक्रबार रेलिङ कैजले समष्टिमा एउटा शैक्षिक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरियो। स्थानीय नोटरडेम एकाडेमी विद्यालय कैजलेमा आयोजित कार्यक्रममा समष्टिभरिका विभिन्न शिक्षासँग सम्बन्धित व्यक्ति विशेषको उपस्थिति रहेको थियो भने कार्यक्रममा शैक्षिक क्षेत्रमा काम गरिरहेको विशेष व्यक्तिहरूलाई सम्मान समेत जनाइएको थियो। कार्यक्रममा अध्यक्ष थापा सहित उपाध्यक्ष सतीश पोखरेल तथा प्रवक्ता केशवराज पोखरेलको पनि विशेष उपस्थिति रहेको थियो।
यो चाहिँ अब हामीले एउटा शैक्षिक जुन चाहिँ जमात छ है, उनीहरूले अब यसलाई इनिसिएटिभ लिएर रेलिङ कैँजली समष्टि जुन चाहिँ जनमुक्ति मोर्चा पार्टी छ है, उहाँहरूले एउटा यो राम्रो एउटा हामीसँग एउटा तालमेल राख्दाखेरि चाहिँ यो आज हामीले यो सुम्बुकमा यो कार्यक्रम गर्न सक्यौँ है।
हजुर।
अनि यसको मूल उद्देश्य चाहिँ के हो भनेदेखि चाहिँ जुन प्रकारले अहिले शिक्षामाथि ह्रास आउँदैछ है, अनि यसको निम्ति एउटा शैक्षिक जमात र यहाँको एडमिनिस्ट्रेसन, जस्तो अहिले हाम्रो एडमिनिस्ट्रेसन कुरा गर्नु पर्दाखेरि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन छ र गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको वर्तमान चेयरम्यानको कस्तो एजुकेसनमाथिको उहाँको भिजन छ है, जिटिएको कस्तो भिजन छ, त्यो पनि हामीलाई एउटा जान्नु थियो होइन, सुन्नु थियो।
हजुर।
अनि त्यो विषयमा चाहिँ अब हामीले यो प्रोग्राम राखेको थियौँ र आजको कार्यक्रम एकदमै राम्रो भयो भनेर हामी भन्न सक्छौँ, किनभनेदेखि जुन प्रकारको हाम्रो यहाँको थुप्रै स्कलरहरूलाई हामीले बोलाएर इन्टरेक्सन प्रोग्राम गऱ्यौँ है, र जुन प्रकारले चेयरम्यानले एड्रेस गर्नुभयो, यो एउटा हाम्रो निम्ति अब यो प्रथम कोसिस हो। अझै हामीलाई निरन्तरता दिन्छौँ र भविष्यमा यसले एउटा राम्रै यो क्षेत्रलाई मात्र नभएर अरू अन्य क्षेत्रलाई पनि यो राम्रो एउटा मेसेज जान्छ भन्ने हामीले सोच राखेका छौँ।
सुकेपोखरी क्षेत्रमा छठ पूजा भव्य रूपमा पालन गरिएको छ। भोजपुरी संगठन सुकेपोखरीको तत्वाधानमा प्रत्येक वर्ष आयोजना हुने यस पर्व तथापि यस वर्ष खुबै सतर्कता अपनाएर सम्पन्न गरिने आयोजक समितिको पक्षबाट ओम प्रकाश गुप्तले बताएका छन्। यस वर्ष पनि तयारी भने जोडतोडले गरिएको थियो। बिहिबार साँझ 5 बजेदेखि 7 बजेसम्म पूजा अर्चना गरिएपछि शनिबार बिहानको सूर्योदयको समय आद्य दिएर यसको समापन गरिएको छ। यस वर्ष लगभग 28 परिवारले सामूहिक रूपमा छठ पूजा गरेका छन् भने एक परिवारका 2 सदस्यलाई मात्र पूजा गर्ने अनुमति प्रदान गरिएको तिनले बताएका छन्।
आज शुक्रबार दिनाङ्क 19 तारिकको दिन बेलुका 5 बजीदेखि यो सुरु हुन्छ पूजा।
हजुर
यो सूर्यको पूजा हो। अन्त सनसेट भएपछि चाहिँ यो समाप्त हुन्छ। बिहान त्यसै बिहान शनिबारको दिन सनराइज भएपछि उसको समाप्ति हुन्छ।
हजुर
स्थापना त हामी उसँगै एलायन्स छ, दार्जिलिङको जुन चाहिँ हाम्रो समाज छ त्यहीसँग हामी आज हर सालको बात त योपालि कम्ती छ।
हजुर हजुर
मोटामोटी तपाईँको राख्नुहोस् 27 घर 28 घर हामी एकदमै सिस्टमले बनाएर भित्र पण्डालभित्र दुईजनादेखि बेसीले अनुमति नदिने, एक परिवारले जो पूजा गर्छ।
हजुर हजुर।
अन्त सोसियल डिस्टेन्सको मेन्टेन गरेर कोभिडको ध्यानमा राखेर हामी एकदमै सिस्टमेटिक गर्नेछु।
उदाउँदो सूर्यको पूजाको साथमा कालेबुङमा छठ पूजाको समापन गरिएको छ। पार्वतीय भोजपुरी युवा मञ्चको आयोजनामा सम्पन्न हुने छठ पर्व यस वर्ष पनि कालेबुङको मेलाटारमा सम्पन्न भएको छ। श्रद्धालु, भक्तालु अनि व्रतालुहरूले भक्ति भावको साथमा पूजा आराधना गरी यस वर्षको छठ पर्वलाई पालन गरेको बताइएको छ।
के हो सूर्योदयलाई पूजा गर्नुको अर्थ के हो भनेदेखिलाई सूर्योदय हुने बित्तिकै एउटा नयाँ स्फूर्ति, नयाँ प्रार्थना, नयाँ उत्साह लिएर हामी भगवान सूर्यलाई आराधना गर्छौँ, उहाँलाई प्रार्थना गर्छौँ, दुधको अनि जलको अर्पण गरेर प्रार्थना गर्छौँ। र यसको विशेष महत्त्व के छ भनेदेखिलाई जुन दुर्गा पूजा हामी गर्छौँ, दुर्गा पूजाको छठौँ दिन हामीले कात्यायनी देवीको पूजा गर्छौँ र त्यही कात्यायनी देवीलाई षष्ठी देवी पनि भनिन्छ। षष्ठी देवीलाई अपभ्रंश गरिसकेपछि त्यो नाम अलिकति छठ माता भनेर पनि भन्छौँ हामीले। र छठ माताको पूजा किन गरिन्छ यो सबैले बुझ्नु अत्यन्त आवश्यक छ। सन्तान उत्पत्तिको निम्ति, सन्तान हाम्रो कुबाटोमा नलागेर सुबाटोमा लागोस्, सन्तानले सधैँ नै राम्रो ध्येय लिएर परिवार, समाज अनि राष्ट्रको सेवा गर्न सकोस् भन्ने मङ्गल कामना लिएर हाम्रो दिदीबहिनी आमाहरूले यो व्रत पालन गर्छ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।
तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नु।
अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्री श्याम फार्म हाउस भिल्ला फुलबारी, कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।